कृष्ण कन्हैयालाल की, श्री राधा रानी सरकार की। आउनुहोस्, हामी सत्सङ्गको आनन्द लियौँ। हामी हिजो श्रवण गरिरहेका थियौँ कि भक्तले कुन कुन प्रकारले आफ्नो परमात्मालाई प्राप्त गर्न सक्छ, भक्तले कसरी परब्रह्म परमात्मालाई प्राप्त गरे। संसारमा कई भक्त परमात्मालाई प्राप्त गरेर उदाहरणीय बनेर यस संसारबाट हमेसा अमर बनेर जानुभएको छ। उनै भक्तहरूको जुन परमात्माप्रतिको समर्पण छ त्यसैलाई नै हामीले श्रवण गरेर आफ्नो जीवनलाई पनि भक्तिमय बनाउनु छ, आफ्नो जीवनलाई पनि त्यही बाटोमा लैजानु छ। नराम्रो बाटोमा लाग्नुभन्दा हामीले राम्रो संस्कार सिकेर ती भक्तहरूको उदाहरणीय जुन उदाहरण छन् त्यो कथालाई श्रवण गरेर हामीले पनि त्यही मार्गलाई अपनाएर अनि त्यही बाटोमा हिँडेर हाम्रो पनि जीवनलाई सार्थक बनाउने बेला आइसकेको छ। हामीले अब यस संसारमा भुलेर होइन, आफ्नो जीवनलाई यस यज्ञ भूमिमा आएर हाम्रो जीवनलाई सार्थक बनाउनु छ, आफ्नो जीवनलाई धन्य धन्य बनाउनु छ। अनि आफूले पाएको यो आनन्दलाई फेरि हामीले संसारमा लगेर संसारको सबैलाई त्यो आनन्द दिलाउनु छ। यस प्रकार हामीले हिजो 9 प्रकारका भक्तहरूको जुन 9 प्रकारका छन् त्यो हामीले श्रवण गरिरहेका थियौँ। कसैले श्रवण गरेर परमात्मालाई प्राप्ति गरे, जस प्रकार त परीक्षित राजाले प्राप्त गर्नुभयो। कीर्तन गरेर मीराबाईले परब्रह्म परमात्मालाई प्राप्ति गर्नुभयो। पाद सेवा गरेर दिन रात माता लक्ष्मीले भगवान विष्णुको सेवामा तत्पर रहनुभयो। दास भावले हनुमानजीले श्री रामचन्द्र भगवानको दिन रात सेवा गर्नुभयो, भक्ति गर्नुभयो। हमेसा परमात्मा श्री रामको सेवामा तत्पर रहनुभयो। आफ्नो पुरा जीवन श्री रामको भक्तिमा लीन गराइदिनु भयो। यति भोलापन छ, यति प्रेमपन छ, श्री रामको बाहेक अरू कसैको पनि नाम आउँदैन। यस्तो भक्त हामी बन्नुपर्छ, जुन प्रकारले हनुमानजी बन्नु भएको छ। हामीले संसारमा निहारेर हेर्ने हो भने, चिन्तन गरेर हेर्ने हो भने यहाँ अनेक उदाहरणहरू छन् जसले परमात्मालाई प्राप्ति गरे। कहाँ आएर? यसै जगतमा आएर, यही संसारमा आएर, यही भूमिमा आएर उनीहरूले आफ्नो जीवनलाई सार्थक बनाए। के गरेर? भक्ति गरेर। त्यसै कारणले आमा बुबा हामीसँग जति समय छ हामीले पनि भक्तिमा मग्न मस्त भएर बिताउनुपर्छ। भक्ति गर्नको लागि पूजा नै गर्नुपर्छ, बिहान उठ्नै पर्छ, जप नै गर्नुपर्छ भन्ने छैन। भक्तिको अनेक मार्गहरू छन्, जस्तै कोही कथा गरेर सबैको परमात्माको गुणगान गरेर भक्ति गरेर परमात्मालाई प्राप्ति गरेर अरूलाई पनि सिकाउँदैछन्। कोहीले सङ्गीतको माध्यमद्वारा सबैलाई आनन्द दिलाएर हाम्रो कलाकार दादाहरूलाई हेर्नुहोस्, उहाँहरूको मिठा मिठा भजनले हामीलाई आनन्द दिएर उहाँहरूको त्यो धर्म हो, उहाँहरूको त्यो संस्कार हो, उहाँहरूले पनि भक्ति गरिराख्नु भएको छ। कोही कथाको माध्यमले, कोही कीर्तनको माध्यमले उहाँहरूको भजनमा हामी नाच्छौँ, झुम्छौँ र त परमात्माको याद आउँछ हामीलाई, परमात्माको नाम कीर्तन गर्नमा आनन्द आउँछ हामीलाई, हामीलाई सुख मिल्छ। भजनले हामीलाई शान्ति दिलाइरहेको छ, त्यो माध्यम बन्नु भएको छ। कसैले यहाँ आएर बस्नु भएको छ, कथा गर्नेहरू बसेर मात्र भएन, हजुरहरू बिना त यो कार्यक्रम नै